तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। महानायक राजेश हमालले भारत भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीमाथि दिल्लीमा भएको अपमानप्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारीलाई स्वागत गर्न भारतले महिला तथा बालबालिका राज्य मन्त्री कृष्णा राजलाई विमानस्थल पठाएर अपमान गरेपछि नेपालीहरूले चर्को आलोचना गरिरहेका छन्। यसै बेला राजेश हमालले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारीलाई राज्य मन्त्रीबाट रिसिभ गरेर भारतले राष्ट्रपति मात्र नभई देशकै अपमान गरेको भन्दै सामाजिक सञ्जालबाट आलोचनाले भरिएका बेला महानायक हमालले पनि राष्ट्रपतिलाई भारतको त्यस प्रकारको सत्कारले नेपालको सार्वभौम र स्वतन्त्रतामा आँच पुगेको प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, यो यस्तो परिणाम हो जब सार्वभौम र स्वतन्त्र राज्यको सरकारले यसको स्थान समान रूपमा देखाउन सक्दैन, तर कृपा पात्रको रूपमा व्यवहार गर्छ। हाम्रो सरकार र नेतृत्वले अन्तर्राष्ट्रिय जगतमा छवि कलङ्कित मात्र पारेनन्, स्वतन्त्र एवं सार्वभौम राज्यको नागरिकको गर्व पनि ध्वस्त पारे। सरकारलाई लाज हुनै पर्ने हो। यो थियो महानायक राजेश हमालको फेसबुक स्ट्याटस। महानायक हमालले सामाजिक सञ्जालमा यसअघि नेपाल भ्रमणमा आएका भारतीय राष्ट्रपति प्रणब मुखर्जी र उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएकी नेपालकी राष्ट्रपति भण्डारीको संयुक्त तस्बिर र सोमबारको तस्बिरलाई पोस्ट गर्दै असन्तुष्टि व्यक्त गरेका हुन्। राष्ट्रपतिको भारतमा भएको अपमान तथा राजेश हमालको असन्तुष्टिबारे तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।